गाइज ल स्वागत छ है आजको मेरो नयाँ भ्लगमा। सो गाइजहरू आज चाहिँ यो पोल्यान्डमा चाहिँ टिआरसीको बारेमा चाहिँ म थोरै कुराहरू गर्दैछु मेरो बारेमा है। अब सधैँ अरू ज्ञानको कुराहरू गरिन्छ, आज चाहिँ मेरो बारेमा मेरो सेकेन्ड टिआरसीको बारेमा कुरा गर्छु। सो टिआरसी अब धेरै मान्छेहरूले 6 महिना 5 महिनामा मैले टिकटकमा पनि भिडियो राखेको थिएँ। सो धेरैले कसैले 6 महिनामा, कसैले 7 महिना, कसैले 8 महिना, कसैले 15 महिना, मेरो 6 महिनामा आयो भन्ने कुराहरू भयो होइन। तर मेरो एक्चुअली भन्नुपर्दा मेरो चाहिँ 22 महिनामा डिसिजन आयो है, 22 महिना लाग्यो। सो अब कसले कति गर्छ भन्ने कुरा भन्दा पनि मेरो चाहिँ होइन 22 महिनामा चाहिँ डिसिजन आयो। लगभग 20 महिनामा चाहिँ मेरो पुलिसले चाहिँ खोज्ने यताउति गरेर चाहिँ मलाई फोन गरेको थियो 20 महिनामा। अब मान्छेहरूले यहाँ भन्दाखेरि ए कसैले 6 महिनामा आउँछ भनेर मैले टिकटकमा एक दिन भिडियो राख्दा चाहिँ धेरैहरूको धेरै अलग अलग प्रतिक्रियाहरू आयो। उहाँहरूको त्यही नै भएर होला उहाँहरूले गरेको। सो मेरो चाहिँ 22 महिनामा आयो। अहिले चाहिँ प्रोसेस के छ भने आउनेहरूको कम्तीमा पनि 15 महिना लाग्छ। अब क्रोएसिया, माल्टा या अन्य कुनै देशबाट आउने, अन्त देशको भिजा लाएर यहाँ भागेर आउने, जस्तै वर्क पर्मिटहरू निकालेर आउनेको चाहिँ त्यो आउँछ भन्नु चाहिँ सकिन्न, नआउन पनि सक्छ होइन। त्यो कार्डहरू नआउन पनि सक्छ, डिसिजन नेगेटिभ पनि आउन सक्छ। त्यस कारणले अन्तबाट आउने साथीहरूले चाहिँ अलि वर्क पर्मिट निकाल्दैमा यहाँ काम गर्न पाउँछ यताउति भन्ने चाहिँ होइन। सो तपाईँहरूले चाहिँ अलिक केयरफुल हुनु होला कुनै पनि देशबाट आउँदा। नेपालबाट आउने साथीहरूले टिआरसी कतिमा आउँछ भनेर जान्नु पर्यो। कम्तीमा पनि थोरै भनेको 15 महिना, एक वर्षदेखि 2 वर्ष पनि लाग्न सक्यो होइन। तर 1 वर्ष चाहिँ मान्नै पर्छ है अहिलेको स्थितिमा। पहिला चाहिँ छिटो आउँथ्यो होइन। अनि अर्को कुरा धेरै साथीहरूको कुराहरू रहेको कुरा चाहिँ अहिले भिजा कति लागेको छ भने भिजा चाहिँ एकदम कम लागिरहेको छ। मेरो चाहिँ मैले 2022 कति 22को सायद घरबाट आउन बित्तिकै मैले घर गएको थिएँ, घर गएर आउन बित्तिकै चाहिँ मैले अप्लाई गरेको लगभग 22 महिनामा डिसिजन आयो। अब कार्डहरू आउँछ। अब म चाहिँ नेपाल आउँदै हो। अब नेक्स्ट मन्थमा चाहिँ म नेपाल जाँदैछु। नेपाल गएर नेपालको भ्लगहरू त हुँदै हुन्छ। त्यही हो, 22 महिनामा मेरो चाहिँ आयो होइन। अब मैले अरूको कुराहरू गर्नु भन्दा पनि कतिमा आउँछ भन्दा पनि सबको अलग अलग तरिका छ। मेरो अलग होइन, अरूलाई मेरो कुराहरू मेल नखान पनि सक्छ। सो त्यही हो, अब डिसिजन आयो। अब अहिले चाहिँ के सिस्टम भएको रहेछ भने त्यहाँ गइसकेपछि म बसेको ठाउँको सिस्टम चाहिँ म वहाँ गइसकेपछि म पहिले चाहिँ सोध्नको लागि गएको, उसले चाहिँ तेरो डिसिजन पठाइसकेको रहेछ। डिसिजन पठाउँदा उसले फेरि के भन्यो भने तैँले घरको एड्रेसमा कार्ड लान चाहन्छस् कि कार्ड बिना नै लैजान्छस् भन्यो। मैले फेरि हामी सोध्न मात्र गएको थियौँ, मसँग एकजना दाइ हुनुहुन्थ्यो। मैले भने बिना एड्रेस दिएँ भनेर चाहिँ भनेको। उसले उहीँ मसँग डिसिजनै आएको थिएन, हातमा परेकै थिएन। अनि फेरि उसले फेरि पहिले नै लगेर उसले चाहिँ उहीँ पेपरहरू आफै छाप हान्दै यताउति गरे। अब अनि फेरि त्यहाँबाट सोधेर निस्किँदा चाहिँ बल्ल डिसिजन गयो भनेर चाहिँ थाहा भयो। अनि म त्यहाँको पोस्ट म अबदेखि अलिक टाढा छ, म पुरानो कम्पनी छोडेर आएर आएको। अनि फेरि त्यो डिसिजनहरू भित्रबाट वर्कहरू होइन कहाँको हो भनेर चाहिँ सब लेखेको, तर बाहिरबाट पठाउँदा चाहिँ त्यो पुरानो एड्रेसमा पठाएको रहेछ क्या। पुरानो मैले काम नछोडेको एड्रेसमा मैले यहाँबाट बताएको होइन, सबै कुराहरू नयाँको, तर एड्रेस चाहिँ पठाउँदा त्यो डिसिजन पेपर भनेर चाहिँ पठाउँदा चाहिँ उहीँ पुरानो एड्रेसमा पठाएको रहेछ। अनि फेरि त्यहाँ गएर सोद्धा चाहिँ त्यो डिसिजन आयो भनेर दियो। म पहिले थाहा भइसक्यो होइन डिसिजन आएको। अनि फेरि अब चाहिँ सायद 100 101 हो या कति रुपियाँ बुझाएर चाहिँ कार्ड लिनु जानु छ। अब 15-20 दिनमा तेरो कार्ड आउँछ भनेर। अब म घर नजाने भएपछि मलाई त्यो कार्डको त्यति उपयोग पनि लाग्दैन, 1-1.5 महिनामा जानु पर्ला होइन। अब त्यति कार्ड लिएर के गरौँ भन्ने छैन। त्यही हो, कसैले अब मेरो कुराहरू गर्दा अब मैले यो टिकटकमा पनि राख्छु होइन, त्यो कुराहरू राख्दा अब कसैलाई अब यो हुन्न है भनेर पनि हुनसक्छ, यो हुँदैन है त्यो कुराहरू, यो हुन सक्दैन भन्ने पनि हुन्छ। तर मेरो लागि चाहिँ यथार्थ त्यही हो, सबै कुराहरू मैले भनेको नहुन सक्छ। अब त्यही हो, अब जो पनि आउनुहुन्छ साथीहरू, अब तपाईँहरूको भिजा भ्याइसकेपछि तपाईँहरू वर्क पर्मिट निस्किसकेपछि तपाईँहरूले फर्म भरेर नयाँ साथीहरूले चाहिँ अप्लाई गर्दा पनि फरक जाँदैन है। अप्लाई गरेर एक वर्षसम्म फिङ्गर प्रिन्टहरू बोलाउँदैन, त्यस कारणले आउने बित्तिकै वर्क पर्मिट निकाल्ने, कसैले फर्म सर्म भरिदिएर फर्स्टमै बुझायो भने चाहिँ तपाईँहरूको भिजा भ्याइनेसम्म कार्ड आयो भने चाहिँ बेटर हुन्छ है। हामीले त्यो बेलामा त थाहा भएन, अब चाहिँ घरबाट जाने, घरबाट आउने बित्तिकै चाहिँ फर्म सर्म भरिदिएर लर काउन्ट तल लर अफिसमा फालिदिने हो। अनि कहिले बोलाउँछ के गर्छ त्यति बेला सोच्नुपर्छ, त्यति बेला गर्ने हो। अहिले चाहिँ त्यही हो, अब अरू त्यस्तै हो। अब 22 महिनामा चाहिँ कार्ड आयो। अब त्यस्तो भयो, मेरो 22 महिनाको आयो भनेर सबैको आउँछ भन्ने चाहिँ होइन। अब मसँग सँगै काम गरेका साथीहरूको सँगै एक मैले भन्दा 2 महिनापछि अप्लाई गरेको साथीहरूको चाहिँ ठ्याक्कै डिसिजन एकैचोटि आइदिएको, एक वर्षमै आइदियो। उनीहरूको 3 वर्ष आयो, तर मेरो फाइनली भन्नुपर्दा 3 वर्षको आउनुपर्ने, मेरो चाहिँ आएन है। सबैले अब 3 वर्षको आउँछ यताउति भनेर सोध्न पनि गएको, त्यो भरमा चाहिँ मेरो चाहिँ 3 वर्षको दिएको थियो। मेरो चाहिँ 15 महिना फर्स्ट कार्ड चाहिँ 1 वर्षको दिएको थियो, सेकेन्ड कार्ड चाहिँ 15 महिनाको दियो है मेरो चाहिँ। अब सबैसित तुलना गर्नु पनि मिल्दैन। त्यही हो गाइज, अब भिडियोहरू यही तरिकाले बनिरहेछ, मेरो अब जिन्दगी यही भिडियो बनाएर गइरहेछ, सबैभन्दा रोमाञ्चक लाग्छ है, त्यही हो। अरू त के भनौँ, त्यस्तै हो, यही हो। ल यही भन्दै आजको लागि चाहिँ मेरो भिडियो यहीँबाट खतम गर्छु भन्दै सबैलाई ल नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला भिडियो हेरिसकेपछि, पुरानो साथीहरूले चाहिँ भिडियो हेरिसकेपछि लाइक गरिदिनु होला भन्दै आजको लागि चाहिँ यहीँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय देश जय विदेश।